दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री शाह संसद बैठकमा आउनुहुन्छ, नआउने कुरै छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइबाट। दर्शकवृन्द, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसद बैठकमा उपस्थित हुने स्पष्ट पारेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। सञ्चारकर्मीहरूले प्रतिपक्षले बैठक नै अवरुद्ध गर्दा समेत प्रधानमन्त्री र संसद किन ल्याउन सक्नु भएन भनी सोधेको प्रश्नको जवाब दिँदै सभापति लामिछानेले प्रधानमन्त्री संसद सामना गर्न आउने बताएका छन्। यद्यपि उनी कहिले उपस्थित हुने भन्ने बारे भने उनले ठोस समय खुलाएका छैनन्। दर्शकवृन्द, सभापति लामिछानेले भने उहाँ संसद नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, उहाँ आएपछि तपाईँहरूले सबै कुरा थाहा पाइहाल्नुहुन्छ। फरक प्रसङ्गमा बोल्दै सभापति लामिछानेले आफ्नो पार्टीको महाधिवेशन गर्न ढिलाइ भइसकेको स्वीकार गरेका छन्। सञ्चारकर्मीहरूले राजसभाले महाधिवेशन गर्ने किन यति धेरै हतार गरेको भनी राखेको जिज्ञासाको प्रतिवाद गर्दै उनले यस्तो बताएका हुन्। पार्टीको महाधिवेशन गर्न ढिला भइसकेको भनी लामिछानेले थपे, हामीले हतार गरेका होइनौँ, पहिले नै कार्यतालिका र मिति तोकेर विशेष कारणवश सारेका हौँ। राजसभाले आन्तरिक तयारीलाई तीव्र बनाउँदै तोकिएको समयमै महाधिवेशन सम्पन्न गर्ने दिशामा अघि बढेको पनि उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह साउन लागेपछि मात्रै बोल्ने मुडमा जनताका जिज्ञासा राख्ने थलोमा प्रश्न गर्न नपाइने अवस्था बनेको भन्दै आलोचनाबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले देशको शासन सत्ता सञ्चालन गर्न थालेको 2 महिना पुग्न लागेको छ। सत्ताको बागडोर सम्हालेको 2 महिना पुग्न लाग्दा सङ्घीय संसदको दोस्रो अधिवेशन अर्थात् बजेट अधिवेशन चलिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गर्न लगाएर संसद बैठक प्रवेश नै नगर्नुभएको प्रधानमन्त्री बालेन शाह संसदप्रति जिम्मेवारी नबनेको आरोप लागिरहेको छ। त्यति मात्रै होइन, बालेन क्याबिनेटका मन्त्रीहरू पनि प्रश्नबाट भएका छन्। संसदमा मन्त्रीहरूले दिएको जवाबमा स्पष्टीकरण सोध्ने रोक लगाइएको छ, जसको जेनजी आन्दोलनपछि उदाएको श्रम सरस्वती पार्टीले प्रतिनिधि सभाको आज हिजोको बैठकमा विरोध जनाएको छ। सभामुख र संसदबीच जुवार नै चलेको छ। झन्डै 2/3 बहुमत सरकारले संसदले हेपेको अर्थ लगाउन थालिएको छ। सरकार संसदप्रति गैर जिम्मेवारी भएको आरोप झनै चर्किँदै गएको छ। संसदलाई जनताको आवाज बोल्ने थलोको रूपमा लिने गरिन्छ, तर त्यही संसद प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म मौन देखिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र त नीति तथा कार्यक्रम माथिको जवाब दिनै जानु भएन। मन्त्रीहरू संसद उपस्थित भए पनि उनीहरूले दिने जवाब एकोहोरो शैलीको हुने गरेको, त्यसमा थप प्रश्न वा स्पष्टीकरण माग्न नपाइने अवस्था बनेको भन्दै सांसदहरू असन्तुष्टि जनाएका छन् भने प्रधानमन्त्री बालेन शाह साउन लागेपछि मात्रै बोल्ने मुडमा देखिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार बनेको 56 दिनसम्म पनि राष्ट्रिय सभाका सदस्यहरूले सदनमा उठाएको प्रश्न जवाब नदिएपछि आपत्ति जनाएका छन्। राष्ट्रिय सभाको जारी बैठक संसदले ढुङ्गो बोल्ला माटो बोल्ला तर सरकार नबोलेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय सभा बैठक नेपाली कम्युनिस्ट पार्टीको नरबहादुर विष्ट र एमालेको सोमनाथ पान्तेलले जनप्रतिनिधि जनताले भोगिरहेको समस्याबारे उठाएको विषयमा जवाब दिनुपर्ने बताएका छन्। पहाडको एउटा डाँडामा गएर चिच्याउने भने अर्को डाँडासम्म ध्वनि फर्किन्छ, तर सरकार 56 दिनसम्म बोल्दैन, एमाले सांसद पोर्तेलले भनेका छन्। उनले प्रतिनिधिले उठाएका विषयमा जवाब दिन रुलिङ गर्न पनि सभा अध्यक्ष मार्फत माग गरेका छन्। त्यस्तै सांसद विष्टले सरकार बनेको 56 दिनसम्म राष्ट्रिय सभा उठेका प्रश्न जवाब नदिनु उपयुक्त नहुने बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड सुदूरपश्चिम प्रदेशमा पनि तीन दलीय राजनीतिक समीकरण बन्न सक्ने सङ्केत गरेका छन्। कैलालीको धनगढीमा भएको नेकपा सुदूरपश्चिम संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले काङ्ग्रेस एमाले नेकपा बीच सत्ता समीकरण हुन सक्ने प्रसङ्ग उठाएका छन्। मधेस सरकारमा तीन दलीय समीकरण भएको विषय उठाउँदै प्रचण्डले सुदूरपश्चिममा त्यस्तो गर्न सकिन्छ भनेर हामीहरूसँग राय माग्नु भएको थियो। नेकपा सुदूरपश्चिममा एक सांसदले भने सुदूरपश्चिम अधिकांश सांसदहरूले तीन दल मिलेर सरकार चलाउँदा राम्रो सन्देश नजाने बताएका थिए। बैठकमा प्रचण्ड तीन दलीय समीकरणका लागि काङ्ग्रेस नेतृत्वसँग आज काठमाडौँ फर्किएर निर्णायक छलफल हुने बताएका थिए। उनले पार्टी सङ्गठन संसदीय दल थप एकताबद्ध बनाउन निर्देशन दिएका थिए। असहमति र विवाद संवाद तथा छलफल मार्फत समाधान गर्नुपर्ने जोड दिँदै उनले दलको निर्णय र विधानभन्दा बाहिर जान खोजे कारबाही समेत हुन सक्ने चेतावनी दिएका छन्। दर्शक बैठकमा केही सांसदले साबिक दलबाट संयोजन भएका केही सांसदले अझै पार्टी एकताले पूर्ण रूपमा स्वीकार नगरेको अवस्था रहेको बताएका थिए। जवाबमा प्रचण्डले समस्या तत्काल समाधान गर्नुपर्ने, आवश्यक परे केन्द्रले हस्तक्षेप गर्न सक्ने सङ्केत गरे। संसदीय दलका नेता खगराज भट्टले भने प्रदेश सभाको अङ्कगणित र नेकपाको अवस्थाबारे जानकारी गराएका। तीन दलको एकतापछि सुदूरपश्चिम प्रदेश नेकपा सबैभन्दा ठुलो दल बनेको छ। बैठकमा प्रचण्डसँगै संयोजक माधव कुमार नेपाल, नेताहरू भीम रावल र नारायण श्रेष्ठ पनि उपस्थित रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन सरकारमा रविसँग राजसभा सांसद 3 गुनासा भने प्रधानमन्त्री र मन्त्री सचिवालयले पनि टेरेनन् बाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद प्रधानमन्त्री बालेन शाह मन्त्री सरकारबारे सभापति रवि लामिछानेसँग 3 विषय गुनासो गरेका छन्। सभापति लामिछानेले शुक्रबार राजसभा कोशी प्रदेशका सांसदहरूसँग छलफल गरेका छन्। छलफलको क्रममा सांसदले प्रधानमन्त्री शाह, मन्त्रीहरू र सरकारका काम कारबाही बारेको चर्को आलोचना गरेका छन्। छलफलको सुरुवातमै सभापति लामिछानेले सरकारको विषयमा भएको गुनासो निर्धक्क भएर सुनाउन फ्लोर ओपन गरेको छलफलमा सहभागी एक सांसदले नेपाल खबरसँग बताए, केही माननीयहरूले संसद सरकारबारे बोल्नु भएको छ, संसद नबोल्नुहोस्, केही गुनासो छ भने मलाई भन्नुहोस्, लामिछानेले भनेका थिए। त्यसपछि राजसभा सांसदले निर्धक्कसँग आफ्नो गुनासो राखेका ती सांसदले सुनाएका छन्। छलफलमा सहभागी सांसद अनुसार कोशी प्रदेश सांसदले विशेष गरेर 3 विषयमा आफ्नो गुनासो राखेका छन्। पहिलो प्रधानमन्त्री शाह र मन्त्रीहरूको विषय रहेको छ। उनीहरूले जनगुनासो प्रधानमन्त्री र मन्त्रीलाई सुनाउन नपाए सभापति लामिछानेले सुनाएका छन्। प्रधानमन्त्री मन्त्री सचिवालयले जनगुनासो सुनवाई नगर्दा हामीलाई अप्ठ्यारो भएको छ। बैठकमा सहभागी सांसदको भनाइ उद्धृत गर्दै राजसभाका एक सांसदले भने प्रधानमन्त्री र मन्त्री सचिवालयलाई हाम्रो एक्सेस भएन, हामीलाई रिस्पोन्स नै भएन भन्दै गुनासो सुनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल मेडिकल काउन्सिलले आफ्नो नामका अगाडि कानुनी विपरीत रूपमा प्रयोग गरिएको डाक्टर डा शब्द हटाउन निर्देशन दिएको छ। काउन्सिल नियुक्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले जुनसुकै विधाका स्वास्थ्यकर्मी वा व्यक्तिले आफ्नो नामको अगाडि नियम विपरीत डाक्टर शब्द प्रयोग गर्ने गरेको पाइएको बताउँदै उक्त डाक्टर शब्द 15 दिनभित्र हटाउन आग्रह गरेका छन्। काउन्सिल दर्ता भएको चिकित्सक तथा आफ्नो विगतमा परिषद ऐनद्वारा चिकित्सा उपाधि प्राप्त गरेका बाहेक अन्य सम्बन्धित परिषद दर्ता रहेका वा नरहेका जुनसुकै विधाका स्वास्थ्यकर्मी वा व्यक्तिले आफ्नो नामको अगाडि अवैध वा नियम विपरीत डाक्टर शब्द प्रयोग गर्न नपाइने उनले बताएका छन्। काउन्सिलले नेपाल आधुनिक चिकित्सा प्रणाली अन्तर्गत बिरामीको उपचार गर्ने, परामर्श दिन र नामको अगाडि डाक्टर चिकित्सा पद प्रयोग गर्ने कानुनी अधिकार ऐन मेडिकल काउन्सिल ऐन 2020 बमोजिम काउन्सिल दर्ता भएका चिकित्सक मात्र रहेको उनले जानकारी दिएका छन्। उनले आधिकारिक कागजपत्र, प्रेस्क्रिप्सन प्याड, क्लिनिकको साइनबोर्ड, भिजिटिङ कार्ड तथा सबै सामाजिक सञ्जालबाट त्यस्ता अवैध वा नियम विपरीत डाक्टर लेख्नलाई तत्काल हटाउन निर्देशन दिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 को चुनावको मुख्य सिङ्गापुर उडेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अझै नेपाल फर्किएका छैनन्। गत वर्ष भदौमा जेनजी आन्दोलन क्रममा बुढानीलकण्ठ स्थित निवासमा निर्घात कुटपिट कुटिएका उनी फलोअपका उपचारका लागि फागुन 14 गते सिङ्गापुर पुगेका थिए। सिङ्गापुरबाट स्वदेश नफर्की उनी अहिले हङकङ गएका छन्। पूर्व परराष्ट्र मन्त्री तथा देउबा पत्नी डाक्टर आरजु राणा त्यस अघि नै भारत हुँदै हङकङ गएकी थिइन्। 3 महिना पुग्दासम्म देउबा दम्पति स्वदेश फर्किने छाँटकाँट देखिएको छैन। प्रतिनिधिसभा निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 2/3 नजिक मत ल्याएर सरकार नेतृत्व गरिरहेको छ। राजसभा वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार बनेसँगै देउबा दम्पति सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ पूर्जी जारी भएकाले तत्काल स्वदेश फर्किने सम्भावना देखिएको छैन। नेपाल प्रहरी देउबा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोललाई पत्राचार गरिसकेको छ। यद्यपि इन्टरपोलको प्रक्रिया नमिलेको कारण देखाउँदै रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गरेको थियो। यता देउबा दम्पति आफू विरुद्ध जारी गरेको पक्राउ पूर्जीको प्रक्रिया नमिलेको जिकिर गर्दै सर्वोच्च अदालत मुद्दा दायर गरेका छन्। विशेष अदालतले हेर्नुपर्ने मुद्दामा कार्यक्षेत्र नागरिक जिल्ला अदालतबाट जारी भएको पक्राउ पूर्जी खारेज हुनुपर्ने माग दावी गरिएको छ। दर्शकवृन्द, जेनजी आन्दोलन केपी शर्मा ओली नेतृत्व काङ्ग्रेस एमाले गठबन्धन सरकार नढलेको भए आगामी असारमा देउबा प्रधानमन्त्री बन्ने थिए। 2021 साल असार 17 गते देउबा र एमाले अध्यक्ष ओलीबीच भएको 7 बुँदे सहमतिमा आलो पालो सरकार गठन गर्ने सम्झौता थियो। त्यही सम्झौता अनुसार असार 31 गते ओली 2 वर्षका लागि प्रधानमन्त्री भएका थिए। देउबा 2084 सालमा हुने आवधिक निर्वाचनलाई चुनावी सरकारसँग प्रधानमन्त्री बन्ने सहमति भएको थियो। गत भदौमा जेनजी आन्दोलन ओली सरकार ढल्यो। तत्कालीन प्रधानमन्त्री ओली नै सेनाको सुरक्षा घेरामा बालुवाटारबाट भाग्न बाध्य भए देउबा दम्पति आफ्नै निवासमा कुटिए। देशको प्रशासनिक केन्द्र सिंहदरबार संसद भवन सर्वोच्च अदालत लगायत राज्यका महत्त्वपूर्ण निकाय भौतिक संरचना ध्वस्त भए आन्दोलन साम्य भएपछि असोज 28 गते नेपाली काङ्ग्रेस कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्काले सुम्पिएर उपचारका लागि देउवा सिङ्गापुर पुगेका थिए भने अझैसम्म नेपालमा फर्किएका छैनन्। दर्शकवृन्द, देउवाको दुखान्त यस्तो रहेको छ। अब नेपाल आउन बित्तिकै पक्राउ पर्ने ठुलो खबर आएको छ।